आय भएन कर तिर्ने हो, आय नै नभएपछि कसरी कर तिर्ने? प्रतिपक्षले बोल्ने स्वतन्त्रता भएन, प्रतिपक्षले नारा जुलुस लाउने स्वतन्त्रता भएन, प्रतिपक्षलाई विरोध गर्ने स्वतन्त्रता भएन भने सुशासन स्थापना हुन सक्छ त? अब उखान टुक्कामै जवाफ दिँदाखेरि नाच्न नजान्नेले आँगन टेढो भनेको जस्तै हो। नाच्न चाहिँ आफू जान्दैन अनि आँगन टेढो भनेर त्यो आँगनलाई दोष दिएको।
नमस्कार, हिमालय पोस्टको टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज पनि सदाझैँ एकजना अतिथिका साथमा हामी उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण कुमार गुरुङ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम।
धन्यवाद।
जिल्लामा जनताहरूसँगै नै हुनुहुन्छ पछिल्लो समय, खास गरी नेपाली काङ्ग्रेसको विषयमा चाहिँ आम जनताको धारणा कस्तो पाइराख्नु भएको छ अहिले आएर?
यसपालिको निर्वाचनमा हामी खास मेरो जिल्ला महोत्तरी जिल्ला हो। महोत्तरी जिल्लाको सबै सिट हामीले पराजित भयौँ। त्यसमा एउटा वामपन्थीले जित्यो भने अरू तराई मधेस केन्द्रित दलहरूले अरू जिते र त्यहाँ स्थानीय तहको निर्वाचनमा पनि 15वटा स्थानीय तहमध्ये हामीले 3वटामा मात्रै मेयर जित्न सफल भयौँ। दुई नेपाली कङ्ग्रेसले तराईमा दुईवटा शक्ति, राजनीतिक शक्तिहरूसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। एउटा वामपन्थी शक्तिहरू जो अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेर अगाडि आएको छ, हिजो नेकपा एमाले र माओवादीको नाममा थिए। र अर्को मधेस केन्द्रित दलहरू खास गरिकन राजपा र सङ्घीय समाजवादी फोरम, यो दुईवटा दलहरू मिलेर अहिले 2 नम्बर प्रदेशमा सरकार पनि बनेको छ र उहाँहरू मिलेरै चुनाव पनि लड्नु भएको थियो। दुवै दलहरूसँग हामीले राजनीतिक प्रतिस्पर्धा गर्नु परिरहेको स्थिति छ। स्थानीय तहमा, प्रदेश सभामा र प्रतिनिधि सभामा, तिनै तहमा हामीले यो दुईटै राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्नु पर्यो। अहिले यो जिल्ला बसाइको क्रममा स्थानीय तहको निर्वाचन सकिसकेपछि जुन बजेट स्थानीय तहले जुन बजेटहरू ल्यायो, बजेट ल्याएपछि यति धेरै कर आम नागरिकलाई लगायो कि हरेक ठाउँमा कर लाउने स्थिति चाहिँ स्थानीय तहले गरे। अब कतिले जानेर गरे, कतिले नजानेर गरे, कतिले सुविधाहरूको लागि गरे, आफूले सुविधा उपभोग गर्न जनतालाई कर लगाए, कतिले सेवाहरू दिनको लागि कर लगाए, कसको कहाँ के उद्देश्य थियो भन्ने कुरा भएन। तर कर जनताले प्रत्यक्ष रूपमा जुन कर तिर्नु पर्यो, जनता त्राहिमामको स्थितिमा भयो। केन्द्रमा पनि कर, प्रदेशमा पनि कर, स्थानीय तहमा पनि कर हुँदाखेरि तीन तहको कर जनताले कति कर तिर्ने, आम्दानीभन्दा ज्यादा त कर तिर्नुपर्ने स्थिति रह्यो। त्यसैले आम जनता अहिले रुष्ट स्थितिमा छन्। स्थानीय तहमा
भनेको सरकारसँग आम जनता रुष्ट बनेको अवस्था।
तिनै तहको सरकारसँग, एउटा स्थानीय तहको सरकारसँग पनि कर बढाएको विषयमा उहाँहरूको के छ भने अब कतिपय ठाउँमा त जनताहरूले आन्दोलन गर्यो, हाम्रै ठाउँमा पनि जनताहरूले आन्दोलन गरेर कर घटाउनु पर्ने स्थितिहरू निर्माण भए, होइन। त्यसै गरेर प्रदेशमा पनि जुन करहरू लगाएको छ, प्रदेशले पनि कतिपय जानेर कर लगाएको छ, कतिपय नजानेर कर लगाएको छ, होइन। त्यस्तै केन्द्रमा पनि जुन किसिमका करहरू जनता कर तिर्ने, तर जनताको आय स्रोत नबढिकन जनताले कसरी तिर्ने त? जनताको आम्दानी त बढ्नु पर्यो। जनताको आम्दानी बढाउने, आय बढाउने कुनै कार्यक्रमहरू चाहिँ नहुने, अनि केवल जनतालाई चाहिँ कर तिर्नु मात्रै भनेर कहाँबाट कर तिर्ने त? आय भएन कर तिर्ने हो, आय नै नभएपछि कसरी कर तिर्ने? त्यसै त्यो कुरोमा चाहिँ आम जनताहरू अहिले सङ्घीय सरकारसँग, केन्द्रीय सरकारसँग पनि रुष्ट स्थिति देखेको छु र खालि केन्द्रीय सरकार बोल्छ मात्रै, केही गर्दैन भन्ने चाहिँ भान परिसकेको छ। अब प्रदेश सरकार एउटा मुद्दा उठाउँछ, त्यो मुद्दा सकिन नपाउँदै सरकारमा जान चाहिँ केन्द्रमा हतारो गर्छ भन्ने चाहिँ छाप परेको स्थिति छ, होइन। र जुन मुद्दा उठाएर उहाँहरू प्रदेश सरकार निर्माण गर्नुभयो, खास गरिकन 2 नम्बर प्रदेशको सरकार उहाँहरूले गठन गर्नुभयो, उहाँहरूले त्यति बेला भन्नुभएको थियो कि हामीले चुनाव जित्यौँ भने, प्रदेशमा हाम्रो सरकार बन्यो भने हरेक छोरीहरूलाई, जुन जुन छोरीहरूको के छ भने बिहे हुन्छ त्यहाँ चाहिँ एउटा मङ्गलसूत्र, होइन, के छ भने यो को लागि लाग्ने सुन, मङ्गलसूत्रको लागि जुन सुन लाग्छ त्यो सुन चाहिँ हामी सरकारमा गयो भने हामी हरेक चेलीहरूलाई दिन्छौँ, हरेक छोरीहरूलाई दिन्छौँ भनेर उहाँहरूले भाषण गर्नुभएको थियो। तर उहाँहरू सरकारमा आएको यतिको वर्ष भयो, अहिलेसम्म धेरै चेलीहरूको, धेरै छोरीहरूको विवाह भयो। कुन छोरीलाई उहाँहरूले सुन दिनुभयो त्यो उदाहरण दिनु पर्यो भन्ने अहिले जनताहरूले त्यो प्रश्न गरिरहेको स्थिति छ।
सरकारसँग त जनताहरूको यो धारणा भयो नै, जो सत्ता पक्षमा हुन्छ उसको विषयमा आलोचना पनि उत्तिकै हुन्छ, अपेक्षा अनुसारको चाहिँ त्यो प्राप्ति नभएको किसिमको प्रतिक्रियाहरू पनि आउँछ नै स्वाभाविक रूपमा। नेपाली काङ्ग्रेस जो प्रतिपक्षमा छ, प्रतिपक्षमा बसेको नेपाली काङ्ग्रेससँग चाहिँ जनताको अपेक्षा चाहिँ के रहेछ त यो बेला?
हामी गयौँ, जाँदाखेरि अहिले कस्तो परिस्थिति कस्तो छ भने कतिपय मानिसहरूलाई झुठा मुद्दा लगाइदिने, होइन, अनि प्रहरी प्रशासन लगाएर के छ भने अब हुन्छ नि सत्कारमा भइसकेपछि सत्ताले भनेको कुरा प्रहरी प्रशासनले सुन्यो भनेपछि त्यहाँ गएपछि कुनै काम आम जनताको जो काङ्ग्रेसका समर्थक छन् उनको काम नहुने, प्रहरी प्रशासनमा काम नहुने। विकास निर्माणको कुराहरू हुन्छ, उपभोक्ता समिति गठन हुन्छ एकपक्षीय रूपमा, जहाँ जुन पार्टीले जितेको छ, अब खास गरिकन नेकपा, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट जहाँ स्थानीय तहमा जितेका छन् त्यहाँ चाहिँ वडा तहमा पनि उपभोक्ता समिति गठन गर्दाखेरि आफ्नो पार्टीको मात्रै मान्छे राखेर उपभोक्ता समिति गठन गर्ने। अनि उपभोक्ता समिति गठन गरिसकेपछि जति विकासको लागि जस्तै 1 करोड रुपियाँ त्यहाँ बाटोको लागि दिएको छ भने त्यो 1 करोड रुपियाँ खर्च नहुने, होइन। अब कति के छ भने यसो हेर्ने बित्तिकै 10-20 लाख खर्च हुने, अरू पैसा कहाँ गयो, 1 करोडको बजेट जाम हुने, त्यो स्थिति आम जनताले प्रत्यक्ष रूपमा देखिरहेको छ। र आम जनताहरू नेपाली कङ्ग्रेसलाई के भन्नुहुन्छ भने तपाईँहरूले हेर्नु पर्यो, तपाईँहरूले कम्तीमा हामीलाई सुरक्षा त दिनु पर्यो, उनीहरू आएर धम्क्याउँछन् त्यो बेला तपाईँहरूले सुरक्षा दिनुपर्ने स्थिति हुन्छ, तपाईँहरू न्यायको लागि बोलिदिनु पर्यो, उनीहरूले भ्रष्टाचार गरिरहेका छन् त्यो भ्रष्टाचार विरुद्ध चाहिँ आवाजहरू उठाइदिनु पर्यो, तपाईँहरूले करहरू बढाइरहेका छन् त्यसको विरुद्ध तपाईँहरूले आवाज उठाउनु पर्यो, होइन। आम के छ भने जुन समुदायमा समाजमा जुन किसिमको उनीहरूले डर धाक धम्की देखाइरहेका छन् त्यसको विरुद्ध तपाईँहरू चाहिँ उभिनु पर्यो। र कसरी सुशासन स्थापना हुनसक्छ, कसरी आम मानिसहरू निर्भयपूर्वक आफ्ना कुराहरू राख्न सक्ने स्थिति हुनसक्छ, आम मानिसहरूले झुठा मुद्दाहरूको सामना गर्नुपर्ने स्थिति हुँदैन, त्यसको निम्ति नेपाली कङ्ग्रेसले जोरदार रूपले आफ्ना आवाजहरू उठाउनुपर्छ। स्थानीय तहमा पनि उठाउनु पर्यो, प्रदेश सभामा पनि उठाउनु पर्यो, प्रतिनिधि सभामा पनि उठाउनु पर्यो। तपाईँहरूले उठाएको आवाज यो हाम्रो कानले सुन्नु पर्यो र केवल बोलेर मात्रै हुँदैन। अहिलेको सरकारको जस्तो तपाईँहरू गाउँ गाउँमा जो तपाईँका क्रियाशील सदस्यहरू छन् ती क्रियाशील सदस्यहरू गाउँ गाउँमा क्रियाशील हुनु पर्यो भनेर आम नेपाली कङ्ग्रेसका मानिसहरूलाई म पनि भेट्न जाने क्रममा आम नागरिकहरूले त्यो गुनासो चाहिँ गरिरहनु भएको छ।
जनताले त यो किसिमले चिन्ता व्यक्त गरेको अवस्था छ। खास गरी तिनै जनताले नै फेरि विकास र समृद्धिको जुन अबको एजेन्डा छ त्यसको नेतृत्व गर्नको लागि तालाचाबी त फेरि चाहिँ दुई तिहाई हुने गरेको नेपाल कम्युनिस्ट पार्टीलाई त्यो चाहिँ ठाउँमा पुर्याइदिएको अवस्था पनि छ। यो हिसाबले अगाडि बढेको अहिलेको सरकारलाई चाहिँ प्रतिपक्षी भूमिकामा रहेको नेपाली काङ्ग्रेसले चाहिँ कसरी निहालिरहेको छ?
होइन, अहिलेको सरकारले जुन सुशासन दिनुपर्ने हो, खास गरिकन सुशासन नभइकन समृद्धि हुँदैन र सुशासन तब आउँछ जब स्वतन्त्रता हुन्छ मानिसलाई। जस्तै प्रेसलाई लेख्ने स्वतन्त्रता भएन भने सुशासन कहाँबाट हुन सक्छ त? प्रतिपक्षले बोल्ने स्वतन्त्रता भएन, प्रतिपक्षले नारा जुलुस लाउने स्वतन्त्रता भएन, प्रतिपक्षलाई विरोध गर्ने स्वतन्त्रता भएन भने सुशासन स्थापना हुन सक्छ त? कि सत्तामा रहेका मानिसहरू सबै मानिसहरू असल हुन्छन् भन्ने होइन, सबै मानिस खराब हुन्छन् भन्ने पनि होइन, तर सत्तामा पुगिसकेपछि जो खराब मानिसहरू हुन्छन् त्यो खराब मानिसहरूले खराब काम गरे भनेदेखि त्यसको विरोध गर्ने त विरोधी विपक्षी दलको त अधिकार हो नि, त्यो नैतिक कर्तव्य हो नि। त्यसको विरुद्ध लेख्ने त प्रेसले त प्रेसको अधिकार हो नि, त्यसको विरुद्ध आवाज उठाउनु त नागरिक समाजको अधिकार हो नि। अब नागरिक समाजलाई बोल्ने नदिने, प्रेसलाई लेख्ने नदिने, बोल्ने नदिने अनि प्रतिपक्षलाई बोल्ने नदिने भने त हुँदैन। त्यसले प्रतिपक्षले पनि सरकारले गरेको गलत क्रियाकलापको विरुद्ध उभिनुपर्छ, नेपाली कङ्ग्रेस उभिनुपर्छ। नेपाली कङ्ग्रेससँग अहिले आम अपेक्षा के छ भने जस्तै नीति तथा कार्यक्रम आयो, नीति तथा कार्यक्रम नेपाली कङ्ग्रेसको अलग्गै नीति तथा कार्यक्रम के रह्यो त? नेपाली कङ्ग्रेसले वैकल्पिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पर्थ्यो, त्यो प्रस्तुत गर्न सकेन भन्ने चाहिँ गुनासो आम जनतामा छ। दोस्रो, नेपाली कङ्ग्रेसले जुन बजेट आयो, बजेट आइसकेपछि अब उहाँहरूलाई जुन जुन ठाउँमा सुविधा लाग्यो त्यो सुविधा लागेको ठाउँमा उहाँहरूले बढी रकम दिने, होइन, अरू ठाउँमा चाहिँ कम रकम दिने, उहाँहरूलाई मन परेको ठाउँमा चाहिँ बढी रकम दिने। त नेपाली कङ्ग्रेसको तर्फबाट वैकल्पिक बजेट के त? त्यो आएन। त्यो आउनुपर्छ प्रतिनिधि सभामा, त्यो आउनुपर्छ प्रदेश सभामा, त्यो आउनुपर्छ स्थानीय सरकारमा, त्यो आउनु पर्यो, वडा वडामा त्यो आउनु पर्यो। अहिले त वडासम्म सरकार छ नि, वडामा पनि नेपाली कङ्ग्रेस हारेको ठाउँमा नेपाली कङ्ग्रेसले वैकल्पिक बजेट दिन सक्नु पर्यो, वैकल्पिक नीति तथा कार्यक्रम दिन सक्नु पर्यो। स्थानीय तहमा चाहे नगरपालिका या गाउँपालिकामा हारेको ठाउँमा वैकल्पिक बजेट दिन सक्नु पर्यो, वैकल्पिक नीति तथा कार्यक्रम दिन सक्नु पर्यो। जितेको ठाउँमा आफ्नो बजेट र नीति तथा कार्यक्रम जनतालाई के छ सुहाउने किसिमको दिनु पर्यो। प्रदेश सभामा हामी हारेका छौँ, प्रदेश सभामा पनि वैकल्पिक नीति तथा कार्यक्रम, वैकल्पिक बजेट हैन, उनीहरूका हरेक मन्त्रालयले या मुख्यमन्त्रीले गरेका कामहरूलाई हामीले सूक्ष्म अवलोकन गरेर त्यस विरुद्ध प्रदेश सभामा आवाज उठाउन सक्नु पर्यो। प्रतिनिधि सभामा पनि अहिलेका प्रधानमन्त्री, अहिलेका मन्त्रीहरूले गरेका यदि कुनै गलत कुराहरू छन् भने, सही कुरा छ भने प्रशंसा गरौँ, सही कुरा छन् भने सहयोग गरौँ, सही कुराको विरोध गरिरहनुपर्छ भन्ने आवश्यकता छैन। तर गलत कुराहरू गरिरहेका छन् भने त्यसको आलोचना गर्ने, त्यसको विरुद्ध खबरदारी गर्ने र प्रतिनिधि सभा र राष्ट्रिय सभामा जोरदार रूपले नेपाली कङ्ग्रेसले आवाज उठाउनुपर्छ भन्ने आम धारणा अहिले मैले जुन जिल्ला घुमेँ, जिल्ला घुम्ने क्रममा चाहिँ आम धारणा, त्यो आम मानिसहरूको त्यो धारणा छ। र आम धारणा कस्तो देखिन्छ भने हामीले भोट त के छ दुई तिहाई उहाँहरूको आयो र तर धेरै मानिसले नेपाली कङ्ग्रेसलाई पनि भोट दिनुभएको छ। यो होइन कि उहाँहरूलाई मात्रै भोट दिएको त होइन, नेपाली कङ्ग्रेसलाई पनि भोट दिनुभएको छ। नेपाली कङ्ग्रेसलाई भोट दिए बापत उहाँहरूले जुन किसिमको दुःख भोगिरहनु भएको छ त्यो पीडाहरू सुनाउनुहुन्छ। दोस्रो, नेपाली कङ्ग्रेसलाई भोट नदिएका मानिसहरू पनि के भन्नुहुन्छ भने हामीले दुई तिहाई बहुमत त उनीहरूलाई चाहिँ विकासको लागि पो दिएको त, हामीले दुई तिहाई बहुमत त सुशासन गर्नको लागि पो दिएको हो त, हामीले भ्रष्टाचार गर्नलाई त दुई तिहाई बहुमत दिएको होइन, हामीले के छ भने खालि गफ मात्रै हाँक्नलाई त दुई तिहाई बहुमत दिएको होइन, गफै हाँक्नलाई दुई तिहाई बहुमत किन पाए चाहियो त? प्रतिनिधि सभामा किन जानु पर्यो, राष्ट्रिय सभामा किन जानु पर्यो? गफ हाँक्न त गाउँको चौतारै काफी छ त, गाउँको चौतारामा बसेर जति गफ हाँके पनि भयो नि हामी सुनिहाल्छौँ नि। त्यसैले प्रतिनिधि सभा र प्रदेश सभामा र के छ भने राष्ट्रिय सभामा पठाएको त जिम्मेवार भएर यो नागरिकको सेवा गर्न पो हामीले पठाएको त, यो नागरिकको सेवा गर्न, नागरिकलाई सुशासन दिन पो भोट दिएको त, गफ हाँक्ने भए त हाम्रै गाउँको चौतारामा आए भइहाल्छ नि भन्ने आम जनताको अहिले त्यो किसिमको चाहिँ धारणाहरू मैले गाउँ घुम्ने क्रममा पाएको छु।
तर जुन किसिमले सरकारले चाहिँ अगाडि बढ्नलाई जुन तयारी गरिरहेको छ, भर्खरै मात्रै पनि नेकपाका अध्यक्ष द्वय प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जो अध्यक्ष द्वय हुनुहुन्छ, दुवैजनाले चाहिँ समृद्धिको उडानको टेकअफ लिन लागेको अवस्थामा हो हामी, तर प्रतिपक्षीले चाहिँ हामीलाई खुट्टा तान्न खोजिरहेको छ भन्ने खालको प्रतिक्रिया पनि छ। प्रतिपक्षीको भूमिकामा सत्तापक्षले गरेको यो टिप्पणीमा यहाँहरूको धारणा चाहिँ के छ?
अनि उहाँहरूले खुट्टा टेकेको ठाउँ चाहिँ कहाँ हो त? खुट्टा त देखाउनु पऱ्यो नि, मैले यो ठाउँमा टेकेँ भनेर देखाउनु पऱ्यो नि त। उहाँहरूले आफ्नो घोषणापत्रमा के लेख्नु भएको छ भने हरेक साल 2 लाख मानिसलाई हामी रोजगार दिन्छौँ भनेर भन्नु। 2 लाख मानिसलाई रोजगार दिनको निम्ति तपाईँलाई एउटा 200 जना रोजगार पाउने फ्याक्ट्री भनेर धेरै ठुलो फ्याक्ट्री हो नि त, होइन? 200 जना रोजगार पाउने फ्याक्ट्री चाहिँ तपाईँलाई 1000वटा खोल्नु पर्यो। 1000वटा 200 जना रोजगार पाउने फ्याक्ट्री खोल्यो भने बल्ल 2 लाख मानिसले रोजगार पाउँछ। ल अहिले मलाई बताइदिनुहोस्, 200 जना रोजगार पाउने कुन चाहिँ फ्याक्ट्री अहिलेको सरकारले खोलेको छ? खालि रोजगार वर्षमा 2 लाख दिन्छु भनेर हुन्छ? फ्याक्ट्री खोल्ने वातावरण निर्माण गर्नु परेन? जम्मा मैले भनेको वर्षमा 2 लाख रोजगार दिनको निम्ति 200 जना रोजगार दिन फ्याक्ट्री 1000वटा फ्याक्ट्री खोल्नुपर्छ। सामान्य कुरो होइन। त्यसको निम्ति फ्याक्ट्री खोल्ने वातावरण निर्माण गर्नु पर्यो, पूर्वाधार निर्माण गर्नु पर्यो, जनशक्ति निर्माण गर्नु पर्यो। सरकारको त्यस किसिमको नीति तथा कार्यक्रम आयो कि त्यो गरेको छ अहिलेको सरकारले? उहाँहरूकै घोषणापत्रको म कुरा गर्दैछु। कृषि हो, कृषिमा तपाईँलाई अहिले मलखाद चाहिने स्थिति हो। मलखाद चाहिने स्थितिमा तपाईँलाई अहिले मलै पुगेको छैन किसानको घरमा। किसानको घरमा जुन मल पुग्छ सरकारले दिएको अनुदानको मूल्यबाट पुग्दैन। सरकारले दिएको अनुदान त बिच बाटोमै हराउँछ। कहाँ हराउँछ? त्यो सरकारले खोजी नीति गर्ने कुरा हो। सरकारले खोजी नीति गर्नुपर्छ। म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि सरकारले मल खादमा दिएको अनुदानको जुन रकम हो त्यो अनुदानको रकम के छ भने किसानले पाएका छैन। त्यो अनुसारको भाउमा किसानले मल खाद पाएको छैन। किसानले के छ भने बढी मूल्य तिरेर के छ भने मल खाद किन्नुपर्ने अवस्था छ, त्यो पनि पाइरहेको स्थिति छैन। भन्दा खोइ त मल खादको अवस्था कहाँ हरायो त? यो सरकारलाई के नेपाली कङ्ग्रेसले मल खाद पुर्याउन रोकेको छ? रोकेको छ भने भन्नु पर्यो नि त। उद्योग धन्दा खोल्न के नेपाली कङ्ग्रेसले रोकेको छ? अनि कृषिमा लगानी उखुको भुक्तानी भएन, अहिलेसम्म भुक्तानी भएको छैन। उखु किसानहरू मर्कामा परिरहेका छन्।
कि नेपाली कङ्ग्रेसले उखु किसानको भुक्तानी नगर भनेर यो सरकारलाई भनेको छ? नेपाली कङ्ग्रेसले बारम्बार उखु किसानहरूको भुक्तानी गर है भनेर भनेको छ। जम्मा 60 रुपियाँ दिएको छ, त्यो पनि 5 रुपियाँ बिचमा कहाँ गायब भयो मलाई थाहा छैन। सरकारले अनुदानबाट 60 रुपियाँ दिएको छ, त्यो 5 रुपियाँ 65 रुपियाँ दिनु, 65 पनि होइन 67 रुपियाँ 50 पैसा दिनुपर्ने हो। त्यो 7 रुपियाँ 50 पैसा बिचमा कहाँ हरायो थाहा छैन। त्यो सरकारले खोजी नीति गर्नुपर्छ र उखु किसानले अहिलेसम्म पैसा पाएका छैन, त्यो दिनु पर्दैन। र अर्को समृद्ध नेपाल निर्माण गर्नलाई पूर्वाधारको आवश्यकता। आज सिँचाइ छैन, सिँचाइको लागि यो सरकारले के गरिरहेको छ त? खेती भनेर खेती गर्नुहोस् भन्दैमा खेती हुन्छ? सिँचाइ चाहिएन। सिँचाइको लागि यो सरकारले के गरेको छ त? कहाँ काम भएको छ सिँचाइको कामहरू? अब सुनिरहेको छु त्यो सिक्टा सिँचाइ आयोजनामा त्यो बनेको उसमै कहाँ के छ भने कति किलोमिटर त त्यो परीक्षणको लागि गर्दाखेरि बगाएर त्यो अनुसन्धान गरेर जो दोषी हो दोषी उप कारवाही गर्नुपर्छ कि पर्दैन र नयाँ बनाउनुपर्छ कि पर्दैन? सिँचाइ भनेको त किसानको त खेतीको त त्यो त अक्सिजन हो। जसरी हामी अक्सिजन नलिकन बाँच्न सक्दैनौँ, सिँचाइ बिना त खेती हुनै सक्दैन। खोइ सिँचाइको लागि काम गरेको त। र खानेपानी अहिले के छ भने अभाव हुन्छ। अब तपाईँलाई हेर्दै जानुहोस्, खानेपानीको अभाव हुन्छ। बर्खायाममा तराईमा पनि के अरे यो सुक्खायाममा तराईमा पनि अभाव हुन्छ, पहाडमा पनि अभाव हुन्छ। मैले अहिले न्युजमा सुनिरहेको थिएँ पाँच थरको कतिपय गाविसमा त तपाईँलाई के छ भने गाउँपालिकाहरूमा खानेपानीको अभाव पऱ्यो। मानिसहरू 4 घन्टा 5 घन्टा लागेर चाहिँ खानेपानी पिउन चाहिँ पिउने खानेपानी खोज्न जानुपर्ने स्थिति छ। अब यो सरकार के भन्छ भने खानेपानीको कुनै समस्या हुँदैन, हामी खानेपानी एकदम घर घरमा पुर्याइदिन्छौँ भनेर भन्छ। र खानेपानी खै त पाँच थरको जनता कहाँ पुगेको? खानेपानीको व्यवस्था खै त पहाडमा पुगेको, खै तराईमा पुगेको? शुद्ध र स्वच्छ खानेपानीको व्यवस्था खै भएको? त सामान्य पूर्वाधारहरू पनि तयार भएका छैनन्। सामान्य पूर्वाधार नभइकन तपाईँलाई शिक्षाको स्तर हेर्नुहोस्, शिक्षाको गुणस्तर कायम छैन। अब तपाईँले फ्याक्ट्री खोल्नुभयो भने त त्यहाँ त चाहिन्छ नि, त्यो फ्याक्ट्रीमा काम गर्ने मानिसहरू चाहिन्छ, दक्ष जनशक्ति चाहियो नि त। त्यो दक्ष जनशक्ति उत्पादन गर्नको निम्ति सरकारको तयारी के त? उहाँहरूसँग 5 वर्षको समय छ। 5 वर्षको समयमा उहाँहरूले भन्नु पर्यो यो 4 वर्षभित्रमा म यति जनशक्ति तयार गर्छु र पाँचौँ वर्षमा चाहिँ म यो काम गर्छु, यो वर्ष मैले यति काम गरेँ, यो 1 वर्ष यति काम गरेँ, यो 2 वर्ष यति गर्छु, 3 वर्ष यति गर्छु, चौथो वर्षमा आखिर 4 वर्षभन्दा बढी त दक्ष जनशक्ति तयार गर्न लाग्दैन। 4 वर्षभित्रमा तपाईँ दक्ष जनशक्ति तयार गर्नुपर्छ। पाँचौँ वर्षमा यति दक्ष जनशक्ति निकाल्छु र यो दक्ष जनशक्तिले समृद्ध नेपाल निर्माण गर्नलाई यी काम गर्छन् भन्ने हुनु पऱ्यो नि। आज पुलको कुरा गर्नुहोस्, सरकारले सडक, काठमाडौँको सडक त तपाईँलाई खाल्टाखुल्टी पुर्न सकेको छैन, पुलहरू निर्माण गर्न सकेको छैन, बाटोघाटो तयार हुन सकेको छैन। सामान्य कुराहरू हुन् यी भनेको त, सामान्य यो त नियमित गर्नुपर्ने कामहरू हो। जसले गलत गरे ती गलत गरेका मानिसहरूलाई कारवाही पनि गर्न सकेको छैन। जो गलत गरे ती गलत गरेकाहरूलाई पनि कारवाही गर्नु पर्ने। खै यत्रो सडक चाहिँ खाल्टाखुल्टी भयो, यत्रो पुलहरू निर्माण गर्ने भनेर के छ भने पुलहरू नबनिरहेको स्थिति छ, सडकहरू बनिरहेको स्थिति छैन, होइन? तपाईँलाई सामान्य जुन सरकारले निर्णय गरेको छ त्यो निर्णय पनि सरकारले कार्यान्वयन गरिरहेको स्थिति छैन। कार्यान्वयन गराउने के छ भने त्यो दायित्व त सरकारको हो नि, त्यो कार्यान्वयन गराउनु पर्यो नि त। त्यो यी कुराहरू गरेपछि बल्ल जनताको विश्वास हुन्छ, जनताको विश्वास चाहिँ बढ्दै जान्छ। अब वृद्ध भत्ता बढाउने भनेर भन्यो, नेपाली कङ्ग्रेसले बढाएको वृद्ध भत्ता पनि तपाईँलाई के छ भने रोकिदियो। तपाईँलाई नेपाली कङ्ग्रेसले चाहिँ यो गम्भीर बिरामी भएका मानिसहरूलाई जुन मासिक भत्ता दिएको थियो त्यो भत्ता पनि रोकिदियो। कि नेपाली कङ्ग्रेसले मासिक भत्ता गम्भीर बिरामीलाई नदिनु भनेको थियो र कि वृद्ध भत्ताहरू नबढाऊ भनेर भनेको थियो? अझ उमेर घटाएर हामीले 65 वर्षमा ल्याएका थियौँ, त्यो 65 वर्ष पनि उहाँहरूले के छ भने कायम गर्न सक्नु भएन, होइन? के 65 वर्षको मानिसहरूलाई वृद्ध भत्ता नदिऊ भनेर नेपाली कङ्ग्रेसले भनेको छ र? त्यसैले अब उखान टुक्कामै जवाफ दिँदाखेरि नाच्न नजान्नेले आँगन टेढो भनेको जस्तै हो। नाच्न चाहिँ आफू जान्दैन अनि आँगन टेढो भनेर त्यो आँगनलाई दोष दिएको जस्तै काम गर्न नजान्ने, काम गर्न नसक्ने अनि अरूलाई दोष दिने यो जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट समृद्ध नेपाल र सुखी नेपालीको सपना पुरा हुन सक्दैन।
काङ्ग्रेसले सरकारको आलोचना गर्न अलि हतारो गरेको पनि हो भन्ने खालको उतातिरको त्यो प्रतिक्रिया पनि छ। 5 वर्षको लागि म्यान्डेट छ, हिँड्न सुरु गर्दै गर्दाखेरि नै पाइलाको चाहिँ आलोचना भयो भन्ने खालको पनि छ। के त्यस्तै भएको हो र?
पढ्ने जेएनदार विद्यार्थीलाई तपाईँ जतिसुकै आलोचना गरे पनि ऊ त पढ्छ नि। जेएनदार पढ्ने विद्यार्थीलाई तपाईँले उसको सर्टको आलोचना गर्नुहोस् कि पैन्टको आलोचना गर्नुहोस् कि उसले लगाएको के भन्छ चप्पलको आलोचना गर्नुहोस् कि उसले उसको हेयर स्टाइलको आलोचना गर्नुहोस् कि उसलाई के मतलब भने? उसलाई त पढाइसँग मतलब हुन्छ नि। आलोचना गर्नेहरूले आलोचना गरिरहन्छन्, जेएनदार विद्यार्थी पढिरहन्छ, होइन?
तपाईँलाई के छ भने पास राम्रो राम्रो नम्बर ल्याएर पास गर्छ, राम्रो राम्रो विश्वविद्यालयमा जान्छ। सरकारको काम त काम गर्ने हो नि। कसले आलोचना गर्यो, के आलोचना गर्यो, आलोचना के छ भने गम्भीर आलोचना, प्रतिपक्षको गम्भीर आलोचनालाई सुन्नुपर्छ। त्यो आलोचनालाई शिक्षाको रूपमा ग्रहण गर्नु पर्यो। त्यो आलोचनालाई के छ भने द्वेषको रूपमा ग्रहण गर्नु भएन। प्रतिपक्षको आलोचनालाई, नेपाली कङ्ग्रेसले गरेको आलोचनालाई अहिलेको सरकारले शिक्षाको रूपमा ग्रहण गर्नु पर्यो, द्वेषको रूपमा ग्रहण गर्नु भएन। शिक्षाको रूपमा ग्रहण गर्यो भने सही बाटोमा यो सरकार जान्छ, सही बाटोमा यो सरकार हिँड्छ, यो सरकारले लिएको लक्ष्य पुरा गर्छ। यदि नेपाली कङ्ग्रेसको आलोचनालाई उसले द्वेषको रूपमा हेऱ्यो भने यो सरकार गलत बाटोमा जान्छ, अधिनायकवादी बाटोमा जान्छ, निरङ्कुश बाटोमा जान सक्ने सम्भावना हुनसक्छ, अधिनायक बाटोमा जाने सम्भावना हुनसक्छ। किनभने आलोचनै स्वीकार्न नसक्ने मानिस, आलोचना स्वीकार्न नसक्ने संस्था, आलोचनै स्वीकार्न नसक्ने सरकार सही बाटोमा हिँड्न सक्दैन। त्यसैले आलोचना भनेको त शिक्षाको रूपमा ग्रहण गर्नु पर्यो, जसले सही बाटोमा हिँड्नलाई के भन्छ मद्दत पुर्याउँछ। त्यसैले राम्रो मानिसहरूले आलोचनालाई शिक्षाको रूपमा ग्रहण गर्छन् र सरकारले यदि काम गर्ने हो भने दत्तचित्त भएर काम गर्नु पर्यो नि। एउटा जेहेन्दार विद्यार्थीले चाहिँ लगनशील विद्यार्थीले पढेको जस्तो, लगनशील विद्यार्थी जेहेन्दार विद्यार्थी त पढाइमा पो जोड दिन्छ त। अब कसले के आलोचना गरिरहेछ भनेर यदि चाहिँ ऊ गर्न थाल्यो भनेदेखि त ऊ त आफ्नो लक्ष्यमा पुग्न सक्दैन। त्यसैले मेरो सरकारलाई सुझाव के हो भने नेपाली कङ्ग्रेसले दिएको शिक्षा के अरे आलोचनालाई, नेपाली कङ्ग्रेसले गरेको आलोचनालाई शिक्षाको रूपमा ग्रहण गर्नु पर्यो, द्वेषको रूपमा ग्रहण गर्नु हुँदैन, होइन? त्यो राम्रो पनि होइन।
र अब काङ्ग्रेसको पुनर्जागरणको कुरा चाहिँ कहाँ पुग्यो? सुरु भइसक्यो, अगाडि बढिसक्यो या स्थगित भयो, कुन अवस्थामा हो अहिले?
अहिले नेपाली कङ्ग्रेसभित्र अहिले महासमितिको बैठक को मिति तय भएको छ र नेपाली कङ्ग्रेसले विधान संशोधन मस्यौदा समिति गठन गरेको छ, जसले अहिलेको राज्यको पुनर्संरचना अनुसारको विधान लिएर आउँछ र त्यो विधान केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्छ र महासमितिको बैठकमा जान्छ। र अहिले मैले खास गरिकन के देखेँ भने यो गाउँमा जाँदाखेरि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य त लिने, त क्रियाशील सदस्य लिएर क्रियाशील सदस्यले गर्नुपर्ने काम कर्तव्यहरू नगर्ने, केवल क्रियाशील सदस्यको अधिकार मात्रै खोज्ने, होइन? र नेपाली कङ्ग्रेस जम्मा दुई समय मात्रै कार्यकर्ता के अरे जनताको बिचमा गएको देखियो। एउटा भोट माग्नलाई, अर्को कसैको मरण परण विवाह पञ्चायती या कसैले के छ भने घरमा कुनै समस्या पर्यो र बोलायो भने जाने, न त नजाने स्थिति देखियो। 5 वर्षमा दुई पटक मात्रै जनताको घर गएर हुँदैन रहेछ भन्ने शिक्षा चाहिँ अहिले आम के छ भने यो गाउँ घुम्ने क्रममा चाहिँ यो प्राप्त भएको छ। र मैले के भन्ने गरेको छु भने आखिर नेपाली कङ्ग्रेसको कार्यकर्ता भइसकेपछि पेट त पाल्नु पऱ्यो नि, पेट त पार्टीले पालिदिँदैन, छोराछोरी त पढाउनु पऱ्यो, छोराछोरी पार्टीले त पढाइदिँदैन, के छ भने बिरामी भयो भने त स्वास्थ्य उपचार गर्नु पऱ्यो, स्वास्थ्य उपचार त पार्टीले गरिदिँदैन। नेपाली कङ्ग्रेसले मात्रै होइन, कुनै पनि पार्टीले आफ्नो कार्यकर्तालाई पाल्दैन पुरै, आफ्नो कार्यकर्ताको छोराछोरीलाई पालिदिँदैन, आफ्नो कार्यकर्ताको छोराछोरीलाई पढाइदिँदैन, या कार्यकर्ता बिरामी भयो या छोराछोरी बिरामी भयो भने सबै उपचार खर्च बेहोर्दैन, कुनै पनि पार्टीले गर्न सक्दा पनि सक्दैन। त्यसैले महिनामा 30 दिन हुन्छ, 30 दिनमा 25 दिन पेटको लागि, परिवारको लागि काम गर्नुहोस्, 5 दिन पार्टीको लागि दिनुहोस्। महिनामा 25 दिन पेटको लागि, परिवारको लागि काम गर्ने, 5 दिन पार्टीको लागि काम गर्ने। 5 दिन पार्टीको लागि दत्तचित्त भएर काम गर्दा एउटा क्रियाशील सदस्य महिनामा 5 दिन 5 जनाको घर, एक दिनमा एकजनाको घर त पुग्न सक्छ। 5 दिन 5 जनाको घर पुग्ने हो भने एउटा क्रियाशील सदस्य वर्षमा 60 जनाको घर पुग्न सक्छ, 5 वर्षमा 300 जनाको घर पुग्न सक्छ। 100 जना क्रियाशील हो भने त 300 घर परिवारमा, 3000 घर परिवारमा पुग्न सक्छ, 30,000 घर परिवारमा पुग्न सक्छ। 30,000 घर परिवार त 5 वर्षमा हुँदा पनि त्यसले के गर्छ भने क्रियाशील सदस्यहरू कम्तीमा पनि वर्षमा 50 देखि 60 पटक जनताको घर दैलोमा पुग्ने रहेछ। महिनामा 5 दिन मात्रै पार्टीको लागि दिँदाखेरि पनि क्रियाशील सदस्यहरूले पालै पालो वर्षमा तपाईँलाई के छ भने 12 देखि 14 पटक जनताको घर पुग्ने र 5 वर्षमा तपाईँलाई 60 देखि 70 पटक जनताको घर दैलोमा पुग्ने स्थिति निर्माण हुने रहेछ। अब यो जनताको घरमा नेपाली कङ्ग्रेसको कार्यकर्ता 60 देखि 70 पटक पुग्यो भनेदेखि त्यसबाट 50% मात्रै भोट आयो भने पनि जनता नेपाली कङ्ग्रेसले जित्छ जित्दैन, अर्कोचोटि बहुमत ल्याउँछ कि ल्याउँदैन?
त्यो दिशातिर अगाडि बढेको छ त पार्टी।
त्यो दिशातर्फ नेपाली कङ्ग्रेस बढ्नुपर्छ, त्यो दिशातर्फ नेपाली कङ्ग्रेसको बहस हुनुपर्छ र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिका केवल पद मात्रै थपेर हुँदैन, क्रियाशील गर्नु पर्यो नि। क्रियाशील भयो भनेदेखि तपाईँलाई के हुन्छ भने जनताको दैलोमा पुग्नुपर्छ, जनताको घरमा पुग्नु पर्यो, जनतासँग प्रत्यक्ष संवादमा हुनु पर्यो। जनतासँग प्रत्यक्ष संवादमा नेपाली कङ्ग्रेस हुने हो भनेदेखि मलाई लाग्छ आम जनताले रुचाउने पार्टी नेपाली कङ्ग्रेस थियो, छ र भोलि पनि हुन्छ। आज पनि नेपाली कङ्ग्रेसलाई भोट नहालेकोमा कतिपय ठाउँमा आम जनतालाई के छ भने हामीले नेपाली कङ्ग्रेसलाई भोट दिएको भए कम्तीमा अहिलेको यो स्थिति त देख्नु पर्थेन भन्ने आम जनताको छ। यसले के देखाउँछ भने भोलिको दिनमा नेपाली कङ्ग्रेसले नै बहुमत ल्याउँछ यो देशमा र नेपाली कङ्ग्रेसप्रति आज पनि जनताको आकर्षण छ। तर त्यो जनताको आकर्षण छ भनेर चुप लाएर बसेर हुँदैन। आम जनताको दैलोमा नेपाली कङ्ग्रेस पुग्नु पर्यो, आम जनताको घरमा पुग्नु पर्यो, आम विद्यार्थीको सँग प्रत्यक्ष के छ भने संवादमा हुनु पर्यो, आम जनतासँग प्रत्यक्ष संवादमा हुनु पर्यो, आम किसानसँग प्रत्यक्ष संवादमा हुनु पर्यो। भने समाजमा रहेका सबै वर्ग, सबै जाति, सबै लिङ्ग, सबै समुदाय, सबै पेसाका मानिससँग प्रत्यक्ष संवादमा काङ्ग्रेस हुनु पर्यो र कङ्ग्रेसको क्रियाशील सदस्य अब सबैसँग प्रत्यक्ष संवादमा काङ्ग्रेसको सभापति, केन्द्रीय सभापति त पुग्न सक्नुहुन्न, केन्द्रीय सदस्य त पुग्न सक्दैन, तर क्रियाशील सदस्य सम्पूर्ण काङ्ग्रेसको केन्द्रीय सभापतिदेखि केन्द्रीय पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूदेखि जिल्ला सभापतिदेखि जिल्ला सदस्यहरूदेखि तपाईँलाई के छ भने क्षेत्रीय सभापति, क्षेत्रीय पदाधिकारी सदस्यदेखि नगर सभापति, गाउँपालिकाको सभापति सदस्यहरूदेखि क्रियाशील सदस्यहरूसम्म सबै एक्टिभली लाग्ने भयो भने मलाई लाग्छ सबै क्रियाशील सदस्य एक्टिभली लाग्ने हो भने हामी जनतासँग प्रत्यक्ष संवादमा हुन सक्छौँ र प्रत्यक्ष जनताको घरमा जान सक्छौँ। त्यसैले महिनामा 25 दिन पेटको लागि, परिवारको लागि, 5 दिन पार्टीको लागि भन्ने नारासहित यदि हामी जनताको घर दैलोमा गयौँ, प्रत्यक्ष संवादमा गयौँ भने यो नेपाली कङ्ग्रेसलाई एउटा पुनर्ताजगी गर्न, नेपाली कङ्ग्रेसलाई पुनर्जागरण गर्न, नेपाली कङ्ग्रेसलाई सशक्त विचार र सुदृढ सङ्गठन निर्माण गर्ने अभियानमा एउटा के छ भने सक्रियता ल्याउनको निम्ति मलाई लाग्छ यो धारणा अब्बल रूपमा रहनेछ र यो धारणा लिएर हामी अगाडि बढ्नुपर्छ।
अब महासमिति बैठकमा यो गहिराईका साथमा बहस भएर त्यस पछाडि नेपाली कङ्ग्रेसले काँचुली फेरेर अगाडि बढेको देख्न पाइन्छ।
नेपाली कङ्ग्रेसको यो महासमितिको बैठकमा गम्भीर बहस हुन्छ। बहस खास गरिकन विधानको विषयमा गम्भीर बहस हुन्छ, पार्टीले लिने नीति तथा कार्यक्रमको विषयमा बहस हुन्छ र पार्टीको आगामी दिनमा पार्टी कसरी जानुपर्छ त, पार्टीका कार्यकर्ताहरू कसरी हिँड्नुपर्छ त। केवल हामीले यो गलत छ, यो गलत भयो भनेर मात्रै हुँदैन। यो गलत छ भने त्यसको सही के त, सही कसरी निर्माण गर्ने त, गलत भयो भनेर त्यसो भए सही के त, सही कसरी जाने त, ठिक कुरा के हो त, यो गलत हो भने ठिक कुरा के हो त, गलत मात्रै भनेर भएन, ठिक कुरा के हो त, कसरी जाँदाखेरि पार्टी बलियो हुन्छ। हामीले केवल कम्युनिस्ट गलत हो भनेर मात्रै भएन, कम्युनिस्ट गलत हो भने काङ्ग्रेस के के कारणले ठिक हो भन्ने कुरा पनि त जनतालाई बुझाउनु पर्यो नि त। त्यसैले अब हाम्रो यो महासमितिको बैठकमा कम्युनिस्टभन्दा काङ्ग्रेस के के कारणले ठिक हो त, कम्युनिस्टभन्दा बेटर वेबाट हामीले जनताको आम अपेक्षालाई कसरी सम्बोधन गर्न सक्छौँ, कम्युनिस्टभन्दा कङ्ग्रेस कसरी बढी जनताको सम्पर्कमा पुग्न सक्छ, त्यो अवधारणाहरूको विषयमा यो अबको महासमिति, आउने महासमितिमा गम्भीर बहस हुन्छ, हुनुपर्छ र त्यसले नेपाली कङ्ग्रेसलाई भोलि पुनर्ताजगी दिन, भोलि पुनर्जागरण गराउनुको निम्ति र नेपाली कङ्ग्रेसलाई सशक्त विचार र सुदृढ सङ्गठन सहितको भोलिको यो देशको नम्बर 1 पार्टी, बहुमत सहितको नम्बर 1 पार्टी बनाउनुको निम्ति आउने चुनावमा अहिलेदेखि नै लाग्नुपर्छ। अहिलेदेखि नै लाग्नको निम्ति त्यो नीति तथा कार्यक्रम र ठोस कार्यक्रमहरू हामीले ल्याउनु पर्यो। एउटा कार्यक्रम ल्याउँ तर ठोस कार्यक्रम, केवल भावनात्मक कुराहरू गरेर मात्रै अब सङ्गठन निर्माण हुन सक्दैन। केवल हामीले ठोस कार्यक्रमहरू दिएनौँ, जनताको घर दैलोमा हामी पुगेनौँ, जनताका समस्याहरूलाई सम्बोधन हुने किसिमको कामहरू गरेनौँ भनेदेखि हामीले भोलिको दिनमा बहुमत सहितको के छ भने पार्टी निर्माण गर्नलाई हामीलाई अप्ठ्यारो हुनसक्छ। त्यसैले भोलि बहुमत ल्याउनु छ भने, भोलि बहुमत हासिल गर्नु छ भने अहिलेदेखि नै जनताका समस्याहरूलाई सम्बोधन हुने किसिमले, जनतासँग प्रत्यक्ष सरोकार राख्ने किसिमले, केवल कार्यकर्तासँग मात्र होइन, एक त कार्यकर्तासँग प्रत्यक्ष संवादमा हुनु पर्यो पार्टी, हरेक साधारण कार्यकर्ता, क्रियाशील कार्यकर्ता, पार्टीका सबै तहका कार्यकर्ताहरूसँग प्रत्यक्ष संवादमा हुनु पर्यो। दोस्रो, पार्टीलाई भोट हाल्ने या पार्टीलाई भोट नहाल्ने दुवै जनताहरूसँग के छ भने प्रत्यक्ष संवादमा हुनु पर्यो। आज भोट नहाल्ने जनताले भोलि भोट हाल्न सक्छन्। आखिर हामीले भोट त बढाउनु छ नि, भोट बढाउनै पर्ने कारणले गर्दाखेरि आज भोट नहाल्ने जनताले भोलि भोट हाल्न सक्छन्। त्यसैले हामीले संविधानमा पनि आवधिक निर्वाचन प्रणालीको गरेको के हो भने 5-5 वर्षमा निर्वाचन हुँदाखेरि अहिलेको भएको जनमत भोलि 5 वर्षपछि नहुन सक्छ। अहिले नै जनताहरूले भन्न थालिसक्नु भएको छ कङ्ग्रेसलाई भोट हालेको भए राम्रो हुन्थ्यो। त्यो उहाँ जनताहरूसँग पुग्नु पर्यो, जनतालाई सुरक्षाको अनुभूति दिलाउनु पर्यो, कङ्ग्रेसले जनतालाई न्यायको अनुभूति दिलाउन सक्नुपर्छ कि कङ्ग्रेस छ है, कङ्ग्रेस रहँदासम्म कसैले पनि निरङ्कुशता लाद्न सक्दैन, कङ्ग्रेस रहँदासम्म कसैले पनि अन्याय गर्न सक्दैन, अत्याचार गर्न सक्दैन, कङ्ग्रेस रहँदासम्म कसैले पनि भ्रष्टाचार गर्न सक्दैन। कहीँ भ्रष्टाचार गर्छ भने त्यसको विरुद्ध कङ्ग्रेस उभिन्छ, कहीँ पनि अन्याय पर्छ भने त्यसको विरुद्ध कङ्ग्रेस उभिन्छ। काङ्ग्रेस हुँदासम्म कसैले पनि सामाजिक सहिष्णुता र धार्मिक सामाजिक सद्भाव र धार्मिक सहिष्णुता खिलाफ कोही पनि जान सक्दैन। कुनै पनि अतिवादी विचारलाई कङ्ग्रेसले सहन सक्दैन। कङ्ग्रेस सामाजिक सद्भाव र धार्मिक सहिष्णुतालाई कायम राखेर अगाडि बढ्छ। हिमाल, पहाड, तराई, मधेस सबैको समस्याहरूलाई सम्बोधन गर्न काङ्ग्रेस अगाडि बढ्न सक्छ भन्ने ठोस कार्यक्रम लिएर हामी हिँड्नुपर्छ। र त्यो ठोस कार्यक्रम आउने महासमितिको बैठकबाट हामीले डिक्लेयर गरौँ। एउटा कार्यक्रम डिक्लेयर गरौँ या दुईवटा कार्यक्रम डिक्लेयर गरौँ, तर ठोस कार्यक्रम डिक्लेयर गरौँ। महासमितिको बैठकपछि हामी जनतासँग प्रत्यक्ष संवादमा जानुपर्छ। कङ्ग्रेसलाई सुदृढ सङ्गठन र के भन्छ सुदृढ विचारसहितको आउने चुनावमा बहुमतसहितको सबैभन्दा ठुलो पार्टी बनाउनुपर्छ हामीले।
नेपाली कङ्ग्रेसमा यो एक किसिमको चाहिँ असन्तुष्टि पनि देखिन्छ। आम धारणा युवा पुस्ताको विचारलाई चाहिँ त्यहाँ अवसर ठाउँ दिइँदैन भन्ने पनि। अब अघि बढ्ने काङ्ग्रेसमा यस्तो युवा धारणा, विचार, योगदान, क्षमताको कतिको सम्बोधन र सम्मान हुन्छ, त्यो अवसर, त्यो ठाउँ जुट्ने वातावरण कतिको बन्छ त?
र अवसर यदि प्राप्त हुँदैन भने अवसर सिर्जना गर्ने कोसिस गर्नुपर्छ। अवसर प्राप्त भएन भनेर के छ भने यो सुतेर बस्नुभन्दा अवसर सिर्जना गर्नेतिर लाग्नुपर्छ। रोजगार पाइनँ भनेर सुतेर बस्यो भने त ऊ सधैँ बेरोजगार रह्यो नि त। मैले रोजगारै पाइनँ भनेर सुतेर बस्ने भने त ऊ सधैँ बेरोजगार भयो। सधैँ बेरोजगार हुँदा उसलाई सधैँ आर्थिक अभाव भयो। आर्थिक अभाव हुँदा उसले जीवनमा कोही प्रगति गर्न सक्दैन। त्यसैले अवसर पाइनँ भनेर अवसर खोज्ने हो, अवसरको निम्ति सङ्घर्ष गर्ने हो। तर अवसर पाइनँ भनेर सुतेर बस्ने होइन। अवसर नपायो भने अवसर सिर्जना गर्नेतिर लाग्नुपर्छ। अवसर सिर्जना गर्नेतिर कसरी वैधानिक बाटोबाट हामीले अवसर सिर्जना गर्ने, कसरी उठाएका मुद्दाहरूलाई, अहिले आएका जुन युवा पुस्ताका मुद्दाहरू छन्, अहिले आएका किसानहरूका जुन मुद्दाहरू छन्, आम नेपाली नागरिकका जुन मुद्दाहरू छन्, आम के छ भने बुद्धिजीवीहरूको जुन मुद्दाहरू छ, आम पत्रकार साथीहरूको मुद्दाहरू छन्, प्राध्यापकहरूको, डाक्टरहरूको, इन्जिनियरहरूको मुद्दाहरू जुन छ, आम वकिलहरूको मुद्दाहरू जुन छ, त्यो मुद्दाहरूलाई, महिलाको मुद्दा छ, किसानको मुद्दा छ, विद्यार्थीहरूको मुद्दा छ, यी मुद्दाहरूलाई, युवाहरूको मुद्दा छ, पार्टीभित्र कसरी स्थापित गर्ने, त्यतातिर हामीले वैधानिक बाटोबाट शान्तिपूर्ण ढङ्गले हामीले के छ भने त्यहाँभित्र हामीले सङ्घर्ष गर्नुपर्दछ। अवसर पाइएन भनेर सुतेर बस्ने होइन, त्यहाँभित्र हामीले आवाज उठाउनुपर्छ। र आवाज उठायौँ भने मलाई लाग्छ निश्चित रूपमा एक दिन अवसर सिर्जना हुन्छ। चाहेको जस्तो नेपाली कङ्ग्रेस सबैको हुनुपर्छ, नेपाली कङ्ग्रेस सबैको हुनुपर्छ र सबैका विचारधारा नेपाली कङ्ग्रेसले के छ भने सम्बोधन गरेको छ र गर्नुपर्छ र सबैको विचारधारा अटाउने किसिमको नेपाली कङ्ग्रेस निर्माण गर्नुपर्छ। सबैको विचारधारा अटाउने किसिमको नेपाली कङ्ग्रेस हामीले निर्माण गऱ्यौँ भने आउने दिनमा नेपाली कङ्ग्रेस यो देशको सशक्त पार्टी हुन्छ, सशक्त विचार र सुदृढ सङ्गठन भएको पार्टी हुन्छ र सशक्त विचार र सुदृढ सङ्गठन भएको पार्टी भयो भने आउने चुनावमा यो देशको नम्बर 1 पार्टी हुन्छ र बहुमत सहितको नम्बर 1 पार्टी बन्छ। त्यो दिशातर्फ हामीहरू सक्रिय हुनुपर्छ। त्यो दिशातर्फ हामीले विचार निर्माण गर्नको निम्ति, हामीले जनमत निर्माण गर्नको निम्ति हामी अग्रसर हुनुपर्छ। हामीले नेतृत्वलाई पनि कन्भिन्स गर्नुपर्छ आफ्ना कुराहरूमा, नेतृत्वलाई पनि कन्भिन्स गरेर यी कुराहरू हो, यसले भोलि पार्टीलाई बलियो हुन्छ, पार्टी राम्रो हुन्छ, पार्टी राम्रो भयो भने त नेतृत्वलाई पनि राम्रो हुने भयो नि त, पार्टीका साधारण कार्यकर्तालाई पनि राम्रो हुने भयो, क्रियाशील सदस्यहरूलाई पनि राम्रो हुने भयो। एकातिर हामीले नेतृत्वलाई कन्भिन्स गर्नुपर्छ, अर्कोतिर हामीले जनमत निर्माण गर्दै हिँड्नुपर्छ। हामीले त्यो जनमतहरू निर्माण गर्ने दिशातर्फ आफ्ना वैधानिक बाटोबाट आफ्ना अभिव्यक्तिहरू दिने र चेतनाको विकास कसरी गर्न सकिन्छ, कसरी हामीले बढीभन्दा बढी जनमत त्यो पक्षमा सशक्त विचार र सुदृढ सङ्गठन निर्माण गर्ने पक्षमा हामीले कसरी बनाउन सकिन्छ, त्यतातिर हामी कोसिस गर्नुपर्छ र लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
र त्यसका लागि अब आउने महाधिवेशनमा युवा पुस्ता र तपाईँको पनि उपस्थिति कुन रूपमा आम कार्यकर्ताले देख्न पाउँछन्?
होइन, हामीले सुरुमा नै केन्द्रीय कार्य समितिको बैठकमा विधान सम्बन्धी कुराहरू उठाएका छौँ। त्यसैले कुनै पनि निर्णय विधानसम्मत ढङ्गले हुनुपर्छ, कुनै पनि पार्टीका संरचनाहरू विधानसम्मत ढङ्गले अगाडि बढ्नुपर्छ। विधानभन्दा ठुलो व्यक्ति होइन।
हामी लोकतन्त्रलाई स्वीकार गर्ने, विधिको शासनलाई स्वीकार गर्ने, विधिभन्दा ठुलो कोही पनि हुँदैन। त्यसैले विधिको शासनबाट सबै चल्नुपर्छ र विधानको परिधिभित्र रहेर हामीले आफ्ना नीति तथा कार्यक्रमहरू अगाडि बढाउनुपर्छ, हाम्रा कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। र विधानमा हामीले केवल पदको मात्रै सिर्जना गर्ने कुरालाई मात्रै हामीले विधानमा प्रमुखता दियौँ भने त्यो विधान भोलि गएर झगडाको बिउ हुन सक्दछ। किन पद त प्राप्त हुन सक्छ, पद प्राप्त हुँदाखेरि पद सँगसँगै पद मात्रै प्राप्त हुँदैन, अधिकार पनि प्राप्त हुन्छ। अधिकारहरूको बिचमा सामञ्जस्य हुन सकेन भने त्यसले भोलि झगडाको बिउ हुन सक्दछ, झगडा, बृहत झगडा हुन सक्दछ। झगडा भयो भनेदेखि पार्टी मजबुत हुँदैन, पार्टी बलियो हुँदैन। पार्टी त एकताबाट मजबुत हुन्छ नि, पार्टी त सहकार्यबाट मजबुत हुन्छ नि। त्यसैले अहिले जुन पद छ त्यही पदभित्र नै अहिले रहेका जुन पदको सीमाहरू छन् ती सीमाहरूभित्र नै हामीले कसरी सबैको के छ भने त्यहाँ चाहिँ सबै अटाउन सक्छ, कसरी अटाउन सक्छ भन्ने कुरातर्फ हामीले विमर्श सुरु गर्नुपर्दछ। पद सिर्जना गर्ने भन्दा पनि अहिले भएकै पदभित्र कसरी बढीभन्दा बढी अवसरहरू सिर्जना हुन सक्दछ, बढीभन्दा बढी क्रियाशीलताहरू सिर्जना हुन सक्दछ, बढीभन्दा बढी मानिसहरू कसरी क्रियाशील हुन सक्छन्, बढीभन्दा बढी जनताको सम्पर्कमा कसरी जान सकिन्छ। अहिले भएकै पदीय ढाँचाबाट हामीले यो देशको नम्बर 1 पार्टीलाई कसरी बनाउन सकिन्छ भन्ने दिशातर्फ हामी अग्रसर हुनुपर्छ। त्यो दिशातर्फ हामी अग्रसर भयौँ भने मात्र मलाई लाग्छ भोलि झगडा नहुन सक्छ, पार्टीमा एकता कायम हुन सक्छ। र पार्टीमा एकता कायम भयो भने अनि सबै कार्यकर्तालाई हौसला हुन्छ, ए पार्टीमा एकता कायम भएको छ, हामी सबै लाग्नुपर्छ। पार्टीभित्रै भोलि झगडा कायम भयो भने, झगडा भयो भने त्यसले मान्छे कार्यकर्तालाई निराशा गर्छ। झगडा गर्ने त खुसी होला नि, मैले यो पाइनँ, मैले यो पाइनँ, होइन, कसैको केही स्वार्थ होला, कसैको केही स्वार्थ होला, दिनेको पनि स्वार्थ होला, लिनेको पनि स्वार्थ होला। केही सीमित व्यक्तिहरूको स्वार्थको लागि झगडा गर्दाखेरि देशभरिका कार्यकर्ताहरू निराश भएर जान सक्छन्। त्यसैले पद बढ्ने बित्तिकै के हुन्छ भने पद बढ्ने बित्तिकै पद सँगसँगै अधिकारहरू बढ्छन्, पद सँगसँगै अधिकारहरू बढ्यो भने त्यसले झगडाको बिउ ल्याउन सक्छ। त्यो भोलिको दिनमा पनि झगडाको बिउ नहोस्, भोलिको दिनमा पनि कसरी झगडा कम हुन सक्छ, पार्टीभित्र कसरी एकता कहाँ बलियो हुन सक्छ, त्यतातिर जाउँ। त्यसैले अहिले हाम्रो भूमिका भनेको के हो भने पार्टीमा एकता कसरी कायम भएर जान सक्दछ, पार्टीमा सबैको सेयर कसरी स्थापित हुन सक्छ, सबैलाई यो लागोस् मेरो सेयरिङ छ यहाँ, मेरो पनि अंश भाग छ यहाँ, मेरो पनि सेयरिङ चल्छ, सबैको सेयरिङ हुने, सबैको सेयरिङ चल्ने, मेरो पनि भनाइ चल्छ यसमा, मैले राखेका कुराहरू पनि पार्टीभित्र चल्छ भने सेयरिङ र सेयरिङ चलेपछि त एकता हुने भयो नि त। त्यसैले सेयरिङ र सेयिङ विधानको परिधिभित्र रहेर सबैको सेयरिङ पनि चल्ने, सबैको सेयिङ पनि चल्ने किसिमको पार्टी हामीले निर्माण गर्नुपर्छ, ताकि एउटा साधारण सदस्यको पनि सेयरिङ चलोस्, अब एउटा साधारण सदस्यको पनि सेयिङ चलोस्। केवल ठुला बडाको मात्रै सेयिङ र सेयरिङ चल्ने होइन, गाउँमा रहेका कार्यकर्ताहरू पिल्सिएका छन् भने उनको गुनासो कहाँ आएर पोख्ने त? गाउँमा रहेका साधारण सदस्यहरूले के छ भने गाउँमा रहेका साधारण सदस्य, क्रियाशील सदस्यहरूले पाएको पिरमार्का नेपाली कङ्ग्रेसले सम्बोधन गर्नु पऱ्यो नि त। त्यो सम्बोधन हुने किसिमको के छ भने पार्टी निर्माण गर्नुपर्छ। त्यो सम्बोधन हुने किसिमको पार्टी निर्माण एकताबाट मात्रै सम्भव छ। त्यसैले पार्टीभित्र बृहत एकता हुन आवश्यक छ र त्यो बृहत एकता को लागि हाम्रो पहल हुन्छ र बृहत एकता अनुसार कसरी हामीले नीति तथा कार्यक्रम बनाउने, कसरी ठोस कार्यक्रमहरू बनाएर नेपाली कङ्ग्रेसलाई सशक्त विचार र सुदृढ सङ्गठन भएको पार्टी बनाउने र आउने निर्वाचनमा यो देशको बहुमत सहितको नम्बर 1 पार्टी कसरी निर्माण गर्ने भन्ने दिशातर्फ पनि हामी केन्द्रित हुन्छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद लोमसजी, तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण कुमार गुरुङ। यो सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।